ल है, फेरि पनि एउटा महत्त्वपूर्ण खालको प्रश्न सेट लिएर यहाँ समक्ष उपस्थित भइसकेको छु। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी। हाम्रो ग्यालेक्सी कोरिया युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। इपिएस टपिक नयाँ मोडल सेट अनुसार पाठ 1 देखि निरन्तर पढ्दै गर्दा हामी आज सेट 48.1 मा आइपुगेका छौँ। यहाँ समक्ष नयाँ नयाँ प्रश्नहरू राख्ने प्रयासमा यहाँहरूको इपिएस टपिक इक्जामको तयारीको लागि नयाँ नयाँ मोडल सेटहरू, नयाँ नयाँ सम्भावित प्रश्नहरू हामी पस्कने क्रममा छौँ। हाम्रो भिडियोलाई चाहिँ मजाले हेर्नुहोला, केही कुराहरू सिक्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ हामीलाई पनि सपोर्ट गर्ने प्रयास गर्नुहोला। हामीलाई सपोर्ट गर्नको लागि सब्सक्राइब गर्नुपर्छ र भिडियोलाई लाइक गरिदिनु पर्ने हुन्छ। सक्नुहुन्छ ग्रुपमा सेयर गर्नुहोस् ताकि अरू साथीहरूले पनि यो नयाँ नयाँ प्रश्नहरूको बारेमा थाहा पाउने प्रयास गर्न सकुन्। यति भन्दै हामी फेरि सेट 48.1 तिर लागिहालौँ। प्रश्न नम्बर 1 मा रहेको छ, 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오। तलको चित्रलाई हेर्नुहोस् र मिल्ने खालको जवाब अथवा शब्द छान्नुहोस् भन्ने कुरा गरेको छ। यो के छ यहाँ दिएको हेरौँ त। 1 नम्बर चित्रमा के दिएको छ, फटाफट पहिला आफै लगाउने प्रयास गर्नुहोस् है, आफै लगाउने प्रयास गर्नुहोस्। म नयाँ नयाँ शब्दहरू राख्ने प्रयास गर्नेछु। यही जस्तै योलाई के भन्छ, हामीले के पढेका छौँ त्यो मात्रै नभइकन त्यसको फिसस्थान माल अझै एक दुईवटा अरू पनि छन्, ती कुराहरू पनि राख्ने प्रयास गरौँला। त्योभन्दा पहिला तपाईँ आफै यसलाई मिलाउने प्रयास गर्नुहोस् त। ल, चारवटा अप्सन यहाँ दिएको छ, फटाफट मिलाइहाल्नुहोस् है। कति नम्बरको मिलाउनु भएको छ त्यसमा कमेन्ट गर्नुहोला। ल, अब म भन्छु है, यो चित्र के को छ हेरौँ त। कन्स्ट्रक्सनमा काम गर्ने बेलामा अथवा निर्माण क्षेत्रमा काम गर्ने बेलामा उचाइमा जानको लागि, जस्तै भनौँ न उचा उचा स्थानमा काम गर्नको लागि बनाइने एउटा खटलाई भन्ने हो, एउटा अस्थायी प्लेटफर्म हो यो। यसमा चढ्ने र यसमा चढ चाहिँ उचाइ उचाइसम्म गएर चाहिँ मजाले, जस्तै प्लास्टर गर्नुपर्दा, घरहरू बनाउनु पर्दा, चिनाइको काम गर्नुपर्दा, पेन्टिङको काम गर्नुपर्दा यसको प्रयोग गर्ने गरिन्छ। यसमा चढ्छौँ हामी, यो स्टेप बाई स्टेप यहाँ बनाइदिएको छ, यसको माथि चढ्ने र माथि अग्लो स्थानमा काम गर्ने हो। त्यसलाई चाहिँ कोरियन भाषामा के भन्छ, फिगे भन्ने गर्छ है। फिगे यहाँ छ अनि फिगे यहाँ छ। यो सादारी हो त होइन, सादारी भनेको भर्याङलाई भन्ने गर्छ। भर्याङ चाहिँ यस्तो खालको भर्याङ हो, सादारी भनेको यस्तो खालको यताउता बोक्न चाहिँ बोकेर लैजानको निम्ति बनाएको भर्याङलाई सादारी भन्छ। यो सादारी होइन, यो सादारी होइन। सादारी दुईवटा अप्सनलाई हामी कट गरिदिउँ। अब बाँकी रहे दुईवटा अप्सन। दुईवटा अप्सनमा एउटा फिगे छ र अर्को पनि फिगे छ। अब फिगेको काम त्यस पछाडिको यो सेन्टेन्समा चाहिँ काम दिएको हुन्छ, यो सेन्टेन्समा काम दिएको हुन्छ। के छ, 높은 곳에서 작업할 수 있도록 설치해요। भनेपछि अग्लो ठाउँमा चाहिँ काम गर्न सक्ने गरी जडान गरिन्छ भन्छ। 작업할 수 있도록 काम गर्न सक्ने गरी 설치해요, जडान गर्ने गरिन्छ। ठिकै छैन, अग्लो स्थानमा काम गर्न सक्ने गरी जडान गरिएको हुन्छ। यो फिगेलाई चाहिँ ठ्याक्कै अर्को भाषामा के पनि भन्छ भने चाहिँ थोङबारी भन्ने गर्छ है। फिगेलाई ठ्याक्कै अर्को भाषामा चाहिँ के पनि भन्छ त, थोङबारी भन्ने गर्छ। अनि यसलाई चाहिँ ठ्याक्कै अब फिगे भनेर पनि भन्न सकियो। यो फिसुत्थान मालो याद गर्नु होला है। थोङबारी पनि कुनै बेला थोङबारी भनेर आउँछ, कुनै बेला चाहिँ फिगे भनेर आउने गर्छ। यो पनि यही हो, यो पनि यही हो। नेपालीमा यसलाई के भन्छ त, खट भन्ने गर्छ। ल, अर्को छ छिमुल थुर ओल्यो, सामानलाई चाहिँ उचालेर माथि गर्ने काम गर्छ, जो चाहिँ योले गर्दैन, त्यो गर्ने भने चाहिँ खिचुङ्गी अथवा क्रेनले गर्ने हो। यसको सही जवाब चाहिँ 1 नम्बर भयो। ल, अब हामी लागौँ क्वेसन नम्बर 2 मा। फ्याट्ट क्वेसन नम्बर 2 को सही जवाब पनि पत्ता लगाउने प्रयास गर्नुहोस् त। ल, अब क्वेसन नम्बर 2 मा म चित्र देखाउँछु। चित्रमा के भनेको छ यहाँनिर, मतलब चित्रले के देखाउन खोजेको छ, एउटा सानो यो हेरौँ त, यो रेलको ट्र्याक जस्तै देखाउँछ, यहाँ रेलको ट्र्याक छ र एउटा रेलगाडी जस्तो पनि छ। सानो रेलगाडी छ, यो रेलगाडी यहाँ चाहिँ रेलगाडी चाहिँ मान्छे टप टप त्यो टाउकोमा चाहिँ यस्तो खालको हेलमेट लाएर अथवा आन्जनमो लाएर चाहिँ त्यो रेलमा कतै गइरहेछन् भने चाहिँ कामदारहरू भए तिनीहरू होइन। यो चाहिँ अब खाडीमा के अरे उता सुरुङभित्र काम गर्ने मान्छे जस्तै भनौँ न, खानीहरू भए, खानी खनिज पदार्थ निकाल्ने खानीहरू भए, त्यो खानीमा काम गर्ने बेला मान्छेको झुन्डै जाने गर्छ, त्यो अब यस्तै खालको यो रेलगाडीमा जाने गर्छ। यसलाई चाहिँ हामी इन्छा भन्ने गर्छौँ। यो इन्छा भनेको चाहिँ यो मान्छेहरूलाई बोक्ने एउटा छा अथवा रेलगाडी भनौँ, गाडी भनौँ न होइन, यो इन्छा हो। इन्छा कहाँनिर छ त? 2 नम्बरमा र 4 नम्बरमा इन्छा छ। 1 नम्बरमा के छ? स्योखृत खिगे भनेको छ। स्योखृत खिगे भनेको चाहिँ कस्तो भने चाहिँ यो स्योखृत खिगे भनेको चाहिँ अक्सर गरी निर्माणको काममा प्रयोग गर्ने एउटा मसिन हो। जो मसिनले के गर्छ भने जस्तै माथितिर 1 तला 2 तला 3 तलातिर चाहिँ ढलान गर्ने बेलामा कङ्क्रिट बिछाउनु पर्ने हुन्छ। त्यो कङ्क्रिट चाहिँ तल बन्ने गर्छ, तल जमिनमा कङ्क्रिट बनाउँछन्, त्यो गाडीले कङ्क्रिट रेमिखनले कङ्क्रिट बनाउने गर्छ र त्यो कङ्क्रिट त्यो रेमिखनबाट निकालेर सोसेर चाहिँ त्यो पाइप थ्रु सम्बन्धित सतहमा पुर्याउने काम गर्छ। यो मसिनले श्वेतकृत खिगेले गर्ने गर्छ। यो श्वेतकृत खिगे भने चाहिँ कस्तो भने त्यो कङ्क्रिटलाई सोसेर सम्बन्धित सतहमा पुर्याउने एउटा मसिन हो। त्यसलाई चाहिँ श्वेतकृत खिगे भन्ने हो। के भनेको छ? छियाएस छागप जावा छाजेरुल उनमा नै हो। छिहा भनेको चाहिँ अन्डरग्राउन्ड भयो। अन्डरग्राउन्डदेखि अथवा अन्डरग्राउन्डमा चाहिँ तपाईँको यो छागप्जा भन्छ कामदारलाई, वा भनेको र छाजे भनेको चाहिँ सामानहरूलाई भयो, उनमा नै हो भने चाहिँ ओसार पोसार गर्ने गर्छ। अहिले सक्रियले त्यो काम गर्ने होइन, यसले के गर्ने भने चाहिँ कङ्क्रिटलाई सोसेर चाहिँ सम्बन्धित सतहमा पुर्याइदिने काम गर्ने हो। इन्छाले गर्छ बरु यो काम त इन्छाले गर्ने हो नि होइन। के भनेको छ? छिया यस छियामा चाहिँ अथवा छियादेखि अथवा अन्डरग्राउन्डदेखि चाहिँ कङ्क्रिट रुल फुन्सा हो। छियामा चाहिँ कङ्क्रिटलाई फुन्सा गर्ने काम गर्छ अथवा कङ्क्रिट मसला सिमेन्ट गिट्टी बालुवाको मसला चाहिँ फुन्सा भनेर स्प्रे गर्ने काम गर्छ अरे। स्प्रे गर्ने काम चाहिँ योले गर्ने होइन। स्प्रे गर्ने काम चाहिँ सकृतले गर्ने, सकृत खिगेले गर्ने हो। त्यहाँबाट मसला निकाल्ने अनि लामो पाइप हुने गर्छ। यो पाइपमा एकदम हाई प्रेसरले के जान्छ भने चाहिँ गिट्टी बालुवा अथवा भनौँ त्यस्तो खालको त्यो मसला जाने गर्छ अनि कहाँनिर लाउनु पर्यो त्यहाँनिर लगाउने, अथवा यसले चाहिँ के गर्छ भने चाहिँ प्लास्टर गर्ने काम पनि गर्छ। जस्तै भित्ताहरूमा चाहिँ यसो भित्ताहरूमा मसला नर्मली चाहिँ हातले त्यो कर्नीले फाल्ने गर्छ, त्यसको सट्टा अलि एडभान्स टेक्नोलोजीको प्रयोग गर्छ यसले। यो पाइपले चाहिँ सर्र यसरी स्प्रे गर्ने हो भने चाहिँ पुरै मसलाहरू चाहिँ जस्तै भनौँ न स्प्रे एकदम पुरै त्यो लिप पोत हुने हुन्छ। अनि त्यस पछाडि पोत भए पछाडि फेरि एउटा फन्टी अथवा कुनै फर्मले त्यसलाई चाहिँ बराबर लेभल निकाल्ने काम गर्ने। यसको काम चाहिँ मसलालाई स्प्रे गर्ने काम गर्ने हो। मसला अथवा कङ्क्रिटलाई स्प्रे गर्ने काम गर्छ, जो चाहिँ इन्छाले गर्दैन। यो इन्छा यहाँनिर गलत छ। अनि यो मसिन चाहिँ होइन, सकृत खिगे मसिन यो होइन, अनि यसको काम पनि होइन। अब रह्यो चाहिँ यो सोत्कृत खिगे चाहिँ हुँदै होइन, होइन। अलिअलि यहाँ कुनै नयाँ मिनिङ आउँदैछ कि भनेर पढ्दै हो हामी। छिया एस कङ्क्रिट फुन्सा, यो फुन्सा हादा भने चाहिँ स्प्रे गर्ने भयो, कङ्क्रिटलाई स्प्रे गर्ने मसिन। त्यो छिया एस कङ्क्रिट भनौँ न स्प्रे गर्छ भने गर्छ त, गर्नु त गर्छ, यही मसिनले गर्छ, तर यो मसिन चाहिँ त्यो होइन, त्यही भएर यो पनि मिलेन। अनि अर्को छ इन्छा छिया एस ख्वाङबुल उनमा नै हो। ख्वाङबु भने चाहिँ खाडीमा के अरे त्यो अब भनौँ न ख्वाङमा काम गर्ने मान्छे अथवा भनौँ त्यो अब सुरुङभित्र काम गर्ने मान्छेलाई भन्ने गर्छ, ख्वाङबु भन्छ। अनि त्यसलाई चाहिँ ओसार पसार गर्ने काम यो गाडीले गर्ने भयो भनेपछि सही जवाब के भयो त यसको? 4 नम्बर भयो। ल अब चाहिँ हामी लागौँ क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 मा एउटा कुनै रङ छर्कने मसिन दिएको छ। यसले चाहिँ पेन्ट स्प्रे गर्ने गर्छ है। यो एयर गन हो, पेन्ट स्प्रे गर्ने स्प्रेयर गनलाई फुन्सागी हो। यो पनि तपाईँको भनौँ न एउटा स्प्रे गर्ने गन हो। अनि त्यसै गरी यसमा पेन्ट हुन्छ है, यसमा पेन्ट हुने गर्छ, यो सानो भाँडो छ, यसमा पेन्ट हुन्छ र यसले चाहिँ यो ट्रिगर भयो, ट्रिगर दबाएपछि यहाँबाट पेन्ट स्प्रे हुने भयो। सतहमा कहाँनिर स्प्रे गर्नुपर्ने छ त्यहाँ चाहिँ स्प्रे गर्ने। यसलाई के भन्छ भने चाहिँ थोजाङ्गी भन्ने गर्छ है, थोजाङ्गी भन्ने गर्छ। ल यो खाङफान भने चाहिँ कस्तो भने चाहिँ स्टिलको फ्ल्यागलाई भन्ने। खाङ भने चाहिँ स्टिल हो, यो भने चाहिँ के हो त स्टिल हो। अनि फान भने चाहिँ फ्ल्याग, फान भने चाहिँ फ्ल्यागलाई भन्ने अथवा पातालाई भन्ने। यो खाङफान अथवा स्टिलको पाता हो त यो होइन नि होइन। खुम्सोक फानी हो भन्छ। खुम्सोक फान भने त्यो मेटलको फ्ल्यागलाई भनेको हो, मेटलको फ्ल्याग चाहिँ यो होइन। दुईमा के छ खाङफान त हुँदै होइन, यो अलिकति यहाँ कुनै नयाँ मिनिङ आउँछन् भनेर मात्रै पढ्दैछौँ हामी। नामुए फेन्थरुल छिरे हो। नामु भने चाहिँ काठ भयो, काठमा चाहिँ फेन्थरुल छिरे हो। फेन्थरुल छिल्दा भनेको चाहिँ पेन्ट स्प्रे गर्नु, छिल्दा भने पेन्टसँग लाग्छ भने चाहिँ स्प्रे गर्नु त पेन्ट लगाउनु भन्ने हुन्छ, स्प्रे भन्दा पनि पेन्टिङ गर्नु भन्ने हुन्छ।
यो मिलेन, खाङफान त हुँदै होइन यो। थोजाङ्गी हो, थोजाङ्गी हो, थोजाङ्गी भने थोजाङबाट बनेको छ। थोजाङ भनेको पेन्टिङ गर्ने कामलाई अथवा त्यसलाई चाहिँ कोडिङ गर्ने कामलाई भन्ने गर्छ है। कोडिङ गर्ने कामलाई भन्छ त प्राइमरिङको काम गर्नेले चाहिँ थोजाङ छाको भन्ने हो। थोजाङ्गी नामुए पेन्टुल छिरेयो, नामुमा चाहिँ अथवा काठमा पेन्ट लगाउँछ भनेको छ। यो थोजाङ्गी नै भयो है, यो पेन्ट गर्ने मसिन भयो भनेपछि यो चाहिँ जवाब सही भयो। अर्को छ थोजाङ्गीले के काम गर्छ, खुम्सोक फानी हो भन्छ। खुम्सोक फान थोजाङ्गी पनि भन्छ, खुम्सोक फानी भन्छ, मिलेन। खुम्सोक फान भनेको चाहिँ फलामको जस्ता पातालाई भन्ने हो ठ्याक्कै। अब हामी लागौँ क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4मा चाहिँ इप्रोन दिएको छ है। यसलाई चाहिँ हामी इप्रोन भन्ने गर्छौँ। जस्तै काम गर्ने बेलामा चाहिँ अक्सर गरी हामी चाहिँ अब काम कोरियन कम्पनीहरू भए, एग्रिकल्चर साइडतिर भए भित्र कपडा लगाएका हुन्छौँ, कार्य पोसाक हुन्छ र बाहिरपट्टि इप्रोन लगाउनु पर्ने हुन्छ। किनभने चाहिँ अलिकति फोहोर काम हुन्छ, फोहोर कामले हाम्रो कपडा शरीरमा लागेको जो छाको बोक छ, छाको बोक चाहिँ फोहोर हुने हुन्छ। त्यही भएर चाहिँ यो लगाउनु पर्छ। यसले छेक्ने गर्छ। यसले के गर्छ यहाँनिर हेरौँ, यो के हो पहिला त्यो छान्ने। आप्चीमा, कोरियन भाषामा आप्चीमा भन्ने गर्छ है। यसलाई के भन्छ त आप्चीमा, इप्रोन हो। आप्चीमा, आप्चीमा दुईटा सही भयो, यो दुईटा चाहिँ गलत भयो। यसमा भएका कुनै काम छ सोनल फोहो यो हात बचाउने काम गर्छ त हातको सुरक्षा गर्छ भन्छ, यो छाङ्गाप त होइन। ओसुल फोहो यो कपडाको सुरक्षा गर्छ भन्छ, यो छाङ्गाप पनि होइन। आप्चीमा हो, आप्चीमा हो। यसको काम के भन्छ कपडा बचाउने काम हो। सोनुल फोहो हात बचाउँछ अथवा हातको सुरक्षा गर्छ, हातको सुरक्षा गर्छ त हातमा लाग्दै लाग्दैन, त्यो यहाँबाट आधी मात्रै हुन्छ, हातमा चाहिँ थोसी लाउनु पर्ने हुन्छ। थोसी भनेको चाहिँ आधी बाउलालाई भन्ने हो, जस्तै यो कपडा छ त्यस्तै थोसी पनि हुन्छ। अनि आप्छीमा ओसुल फोहो यो ओस भनेको चाहिँ कपडालाई चाहिँ फोहो गर्छ भन्छ, बचाउँछ भने भित्री कपडाले बचायो नि त होइन, बाहिरपट्टि यो लगाइदिएपछि भित्री सेफ रह्यो नि त, फोहोर जति लाग्छ यसमै लाग्छ। ल अलिकति अगाडि बढौँ। अब हामी क्वेसन नम्बर 5 देखि 6 मा लागौँ। क्वेसन नम्बर 5 महा इम्पोर्टेन्ट क्वेसन छ, मजाले हेरौँ त एकचोटि फटाफट। यसलाई चाहिँ तपाईँ आफै टिक लगाएर बनाउने प्रयास गर्नुहोस्। ल तपाईँलाई चाहिँ टाइम भन्छ 30 सेकेन्ड, फटाफट बनाउने, सजिलो छ, त्यस्तो गाह्रो छैन। ल बनाउँदै गर्नुहोला। ल फटाफट लगा कमेन्ट गरिहाल्नुहोस् है, कमेन्ट गर्दै गर्नुहोला। अनि कहाँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो समग्र कुराहरू पनि हामीसँग सेयर गर्दै गर्नुहोला, कमेन्ट भन्दै गर्नुहोला कमेन्टमा। कस्तो लागिरहेछ हाम्रो भिडियो, त्यो भिडियोको बारेमा पनि यहाँहरूलाई चाहिँ भन्दै गर्नुहोला। जिज्ञासा छन् भनेपछि सोध्दै गर्नु। ल तपाईँको 30 सेकेन्ड सकियो है। अब हामी चाहिँ कोरिया जाने विद्यार्थी हो, 50 मिनटमा 40वटा क्वेसन क्विट गर्नुपर्ने हुन्छ। एकदेखि लगभग तपाईँको 10-12वटा क्वेसनहरू चाहिँ हामीले लगभग तपाईँको 5 मिनटदेखि 6 मिनटमा सकाउनुपर्छ है। यति क्विक हामी चाहिँ दिमाग चलाउनु पर्ने हुन्छ। बिस्तारै स्लो माइन्डले काम छैन, एकदम छिटोभन्दा छिटो दिमाग चलाउने प्रयास गर्नुहोला। क्वेसन अप्सन नम्बर 1 मा के भन्छ, फ्यरुल, फ्य भने धान, फ्यरुल फे उर्यम्यन, फ्यरुल फेदा भनेको धान काट्नु हो है, याद गर्नु होला यो शब्द, फ्यरुल फेदा, यो भनेको धान काट्नु, फ्य भनेको धान, धान काट्नु। अब फ्यरुल फे उर्यम्यन भन्छ, यो उर्यम्यनको अर्थ छैन नि हैन। उर्यम्यन भने त यदि ने हो भने भन्ने हो, त उर्यम्यन कति बेला लाउने भने चाहिँ भिएसटीमा यदि कन्सोनेन्ट र इन्ड भयो भने, यहाँनिर कुनै फाच्छिम भेटिन्थ्यो भने चाहिँ उर्यम्यनको प्रयोग गर्न जाति हुन्थ्यो, तर अहिले चाहिँ उर्यम्यन प्रयोग गर्नु भएन, किनभने चाहिँ यहाँ फाच्छिम छैन, यो गलत भयो। धान काट्ने विचार छ भने नासी इसया थयो, हँसिया चाहिन्छ, नात भनेको हँसिया, नासी इसया थयो हँसिया चाहिन्छ भनेको छ। भन्न त ठिकै भनेको छ, तर अलिकति यहाँ मिस्टेक गरिदिएको छ, गलत भयो। अनि यहाँ चाहिँ छेर्यु खिगानल यन्जाङ हे र्यम्यन, यन्जाङ हादा भनेको चाहिँ थप गर्नु, छेर्यु खिगान भनेको चाहिँ भिसा अवधि, भिसा अवधि, छेर्यु भने भिसा, भिसा अवधिलाई यन्जाङ हे र्यम्यन। अब र्यम्यन र उर्यम्यन भन्ने ग्रामर हो, हामीले राम्रोसँग थाहा छ, यो चाहिँ क्रियामा लाउँछ, त्यसै गरी उसमा विशेषणमा चाहिँ लाउन मिल्दैन र्यम्यन उर्यम्यन, उर्यम्यन अथवा र्यम्यन, सरी है, यसलाई अलिकति मिलाएर लेखौँ हामी। ल र्यम्यन अथवा उर्यम्यन भन्ने ग्रामर जोडियो। त्यो कति बेला जोडिन्छ भने चाहिँ कुनै यदि हाम्रो आशय छ भने, यसो गर्ने चाहना छ भने, गर्ने विचार छ भने भन्ने बेला लाउनुपर्छ। यन्जाङ हे उरियामेन भन्छ, यहाँ हे कहाँबाट आयो के? यन्जाङ हादा हो नि त खासमा यसको क्रिया भनेको, यन्जाङ हादा हो क्रिया भनेको, यन्जाङ हादा। यो हादाको हा हुनुपर्ने भिएसटी हे कसरी भयो? गलत भयो नि त होइन, यो सिधै गलत भइहाल्यो। अनि सिन्चङ सरुल नेयाथ हो, ठिकै छ, अब निवेदन पत्र तिर्नुपर्छ त पेस गर्नुपर्छ भन्ने होला, तर यहाँनिर मिस्टेक भएको चाहिँ सेन्टेन्स गलत भयो। अनि यो के छ त? छलसारुल फ्य उर्यामेन, छलसारुल फ्यदा भन्छ। छलसारुल फ्यदा भने चाहिँ तार, फलामे तार अथवा तारलाई चाहिँ सिधा गर्नु भनेको, फ्यदा भने चाहिँ फैलाउनु त तन्काउनु, सिधा गर्नु भनेको है। छलसारुल फ्यदा भने चाहिँ छलसा सिधा गर्नु भनेपछि अब फ्यदा भन्छ सिधा गर्नु अथवा फैलाउनु भनेको, यसलाई चाहिँ हामी नुरिदा पनि भन्छौँ है। अर्को भाषामा नुरिदा भने सिधा गर्नु अथवा एकदम स्ट्रेट गर्नु भनेको हो। छलसारल नुरिदा अथवा छलसारल फ्यदा। उर्यामेन यहाँ पनि त्यही छ त, उर्यामेन त कन्सोनेन्ट इन्डमा लाउने हो नि, यहाँ भवेल इन्डमा उर्यामेन लाउन मिलेन, घटाइदिउँ, यसलाई पनि काटिदिउँ भनेपछि लगातार काटिए, यो काटियो। यहाँ हे भनेको छ, यो पनि काटियो, यो उर्यामेन यो पनि काटियो, ने हो भन्ने भन्ने छ। अनि फुलाइयगा फेरि हे भन्छ, प्लायर चाहिन्छ अथवा त्यो काट्नेवाला प्लायर चाहिन्छ भन्ने कुरा गरेको छ, ठिकै छ, चाहिन्छ, तर यहाँनिरको यो सेन्टेन्सले मिस्टेक गरिदिएको छ। फर्मको मूल फादुर्यमेन, फाताबाट कन्सोनेन्ट एन्डिङ भएको हुनाले चाहिँ उर्यमेन जोडेको छ, एकदम सही छ। ल, फर्मको मूल फादुर्यमेन, फर्मगुम यदि लिने पाउने विचार छ भने थोङजाङ साबुनुल, साबुन भनेको चाहिँ फोटोकपीलाई भनेको हो, साबुनुल छुस्यायात हे हो, दिनुपर्छ भनेको छ। चाहिँ फर्मगुम पाउने यदि विचार छ भने त्यो पासबुकको चाहिँ प्रतिलिपि दिनुपर्छ भन्छ, सही जवाब दिएको छ। यसमा कुनै पनि खोट लाउनु पर्ने कुरा भेटिएन। ल हामी लागौँ यतातिर, क्वेसन नम्बर 6 मा लागौँ। यो चाहिँ फिन खाने छ है, एकदमै महा इम्पोर्टेन्ट फिन खाने छ, मजाले हेर्नुहोस् त एकचोटि यसलाई। ल यसलाई फटाफट हेरेर सही जवाब पत्ता लगाउने प्रयास गर्नु होला है। यसमा 1 नम्बर अप्सनमा के भन्छ? ओनुरुन आज चाहिँ छागबी पाल्ली कुन्नानुन फ्यानी यो ग्रामर टाइट ग्रामर छ है, एकदमै ध्यान दिएर हेर्नु होला। अनि अर्को छ थासल हेत्तागा खाप्चागी फिगा वास छागब छुङदान हेस्सयो। अर्को छ छेगा छेगुरुल फाक हामेन्स आगुङसीगा मुलगनुल ओम्ग्ययो 외국인 등록증을 잃어버리더라도 다시 발급받을 수 있어요. ल फटाफट टिक लाउनु भयो त, लगाइहालौँ, टिक लगाइहालौँ, क्विक क्विक क्विक। ल अब डिटेलमा हेरौँ है, डिटेलमा हेरौँ, एकदमै महत्त्वपूर्ण खालको ग्रामरका साथसाथै यसमा प्रश्न राखिदिएको छ। प्रश्न अथवा अप्सन नम्बर 1 मा के भनेको छ? ओनुरुन आज छागबी पाल्ली काम छिट्टै कुन नान्नुन फेनि यो काम चाहिँ आज काम छिट्टै सकिए जस्तो छ त सकिने खालको छ भन्ने नुन फेनिदाको प्रयोग गर्ने, भिएसटीमा नुन फेनिदाको प्रयोग गर्ने, नुन फेनियो, नुन फेनियो यो चाहिँ ने खालको छ। यो कुनै पनि काम अक्सर गरी कस्तो खालको छ त, कतातिर चाहिँ झुकाव छ कुन काम चाहिँ, जस्तै भनौँ न कुनै अब कम्पनीमा चाहिँ काम धेरै हुने खालको चाहिँ कम्पनी अक्सर गरी धेरै चल्ने खालको छ है कम्पनी भन्ने गरिन्छ। अनि त्यसै गरी कुनै काममा चाहिँ कुनै कम्पनीमा कामै हुँदैन, यस काम चाहिँ नचल्ने खालको कम्पनी छ, यसमा तलब धेरै दिने खालको छ है कम्पनी, ओभर टाइम बढी हुने खालको छ यो कम्पनी हो, त्यो ने खालको अक्सर गरी चाहिँ अब काम चाहिँ कुन दिशातिर ट्रेन्ड भएको छ त्यो ट्रेन्ड बताउने, टेन्डेन्सिटी बताउने अथवा त्यतातिर त्यो ढलान बताउने ग्रामर हो नुन फेन्दा भनेको। यो प्रेजेन्ट कालको भयो, यो वर्तमानको भयो।
क्रियामा चाहिँ नुन फेन्दा लाउने है। अब अर्को कुरा चाहिँ यही कुरा विशेषणमा छ भनेपछि उन अथवा न फेनिदा लाउनु पर्ने हुन्छ र पास्टमा पनि यदि भेटियो भनेपछि उन अथवा न फेनिदा लाउनु पर्ने हुन्छ। हेरौँ त, कुन्नादा भने काम सकिनु भन्ने हो है। कुन्नादा भने के त? काम सकिनु। अनि यसमा के भइदिन्छ भने दुईटा स चाहिँ लाउन मिल्दैन कि। कुन्नादा काम सकिनु भने चाहिँ त्यसलाई चाहिँ पास्टमा चेन्ज गर्नको लागि चाहिँ कुन्नान भन्ने। पास्टमा भन्नुपर्दा चाहिँ अब पास्ट क्रिया छ भनेपछि कुन्नान भन्ने, वर्तमानको छ भनेपछि नुन फेन्दा लाउनु पर्यो है। पास्टको छ भनेपछि त्यसलाई चाहिँ हामी डबल स तलतिर नझुन्डे, यसरी सलाई चाहिँ नझुन्ड्याइकन उन अथवा न भन्ने ग्रामरको प्रयोग गरेर फेनिदा जोड्नुपर्ने हुन्छ। जस्तै अब कुन्नान फेनियो भन्ने यो कुरा बुझ्नुभयो होला, मैले चाहिँ आशा गरेको छु। भिएसटी यदि अगान पास्टमा भेटियो अथवा भिएसटी भनेकै अगान हो, त्यो चाहिँ पास्टमा भइदियो अथवा दुईटा स तलपट्टि झुन्डिएको छ, जस्तै अत्ता मकत्ता, मक्ताबाट मकत्ता पास्टमा छ भनेपछि अब यो मग अत्ता नभइकन मगुन फेनियो भन्ने उन अथवा नको प्रयोग गर्ने। दुईटा स तलपट्टि नझुन्ड्याइकन अक्सर गरी टेन्समा दुईटा स झुन्ड्याइन्छ, तर चाहिँ उन अथवा न फेन्दाको प्रयोग गर्नुपर्दा अथवा नुन फेन्दाको प्रयोग गर्नुपर्दा पास्टमा भनेपछि उन अथवा न फेनियो भनेर भन्नुपर्ने हुन्छ। ल यत्तिकै बुझौँ हामी, यो दुईटा स झुन्ड्याइदिएको छ, गलत छ। अर्को छ थासल हेत्तागा खाप्चागी फिगावास छागबुल छुङदाने सयो। छागब के अरे थासल हेत्तागा भनेको छ। हेरौँ त, हेत्तागा भन्ने कुरा गरिदिएको छ। यसले हुनुपर्ने के हो त्यो पनि भन्छु म, यो ग्रामरको अर्थ के हो त्यो पनि भन्छु। यसमा यो ग्रामरको अर्थ के भन्छ भिएसटीमा यो आत्तागा अत्तागा अनि यत्तागा र हेत्तागा, यो भने चाहिँ यो दागा भन्ने ग्रामर होइन, क्रियामा लाउने है। क्रियामा लाउनु पर्छ जहिले पनि क्रियामा लगाउने। यो चाहिँ यी सकेर भन्ने ग्रामर हो। कुनै एउटा काम कम्प्लिटली गरिसकेर है, एउटा काम चाहिँ मजाले सकेर यी सकेर अथवा ए र त्यसपछि भन्ने, ए र त्यसपछि। जस्तै हामी चाहिँ बजार गयौँ अनि बजार गयो सपिङ गऱ्यौँ, सपिङ गरिसकेर लगत्तै के काम गऱ्यौँ त हामी? सपिङ गरिसकेर साथीलाई भेट्यौँ, सपिङ गरिसक्ने अनि त्यसपछि साथीलाई भेट्ने, लगत्तै फेरि अर्को काम गर्ने। सपिङ हेत्तागा छिङ्गुरुल मान्न सपिङ गरिसकेर साथीलाई भेटेँ, पास्टमा लाउनु पर्यो। हेत्तागा भनेपछि यो अत्तागा अत्तागा पास्ट कुरा हो। सपिङ गरिसकेर साथीलाई भेटेँ भनेपछि पहिलो काम कम्प्लिट सकाएर फेरि अर्को काम गरिन्छ अथवा गरेँ भन्नुपर्दा चाहिँ यो जहिले पनि पास्टमा लाउनु पर्ने हुन्छ। यो ग्रामरको प्रयोग गरी यी सकेर भन्ने। जस्तै यहाँ हेरौँ त, थासल हेत्तागा यदि ठिकै हुन्थ्यो, थासलको काम गरिसकेर घर फर्किएँ भन्ने कुरा गरिन्थ्यो अथवा भनौँ न मेसिनलाई सरसफाइ गरेँ भन्ने कुरा लगत्तै तुरुन्तै त्यसको बाद तुरुन्तै अर्को काम गर्ने हो। त्यस्तो कुरा गरिन्थ्यो भने चाहिँ आत्तागा अत्तागा ठिकै हुन्थ्यो। यहाँ त के भइदिएको छ, यो काम पुरा भएकै छैन हेर्नु त। थासल हेत्तागा खाप्चागी अचानक फिगावास पानी परेर छागबुल छुङदान यसो, त्यो कामलाई चाहिँ अब छुङदान गरियो अथवा स्टप गरियो, काम बन्द गरियो भन्छ। भनेपछि यसमा यो काम पुरा भएको छैन, त्यही भएर चाहिँ यसमा अत्तागा अत्तागा ग्रामरको प्रयोग गर्न मिलेन। के को प्रयोग गर्नुपर्छ त यसमा? हो, दागा भन्ने ग्रामरको प्रयोग गर्नुपर्थ्यो। किनभने दागा भन्ने ग्रामर कस्तो भने चाहिँ एउटा काम गर्दै गर्दा बिचैमा त्यो कामलाई रोकेर नयाँ काम गर्नु। थासो काम गर्दै गर्दा पानी पर्यो, टक्क यो काम रोकिएर चाहिँ अब काम स्टप गरियो, यसरी चाहिँ भन्ने हो, दागाको प्रयोग गर्ने हो। यसमा हेत्तागाको प्रयोग गर्न मिलेन। छागबुल थासल हादागा भन्ने हुन्थ्यो, तर त्यति बेला चाहिँ ठ्याक्क मिल्थ्यो होला। ल अब अप्सन नम्बर 3 मा के छ? छेगा छेगोरुल फा खामेन्स। मैले चाहिँ छेगोको फाक गर्ने, छेगोको स्टक चाहिँ अब रेखदेख गर्ने, स्टक चेक जाँच गर्ने काम चाहिँ मैले गरेँ। अनि यता आगुङजीले चाहिँ के गर्यो त, सामानलाई चाहिँ ओम्ग्यो, सामानलाई यताउता सार्यो भन्छ। म्यन्सा उम्यन्सको प्रयोग गरिदिएको छ। मैले छेगोलाई फाक गर्दै आगुङजीले चाहिँ सामानलाई ओसार पसार गर्यो। म्यन्सा उम्यन्सको प्रयोग यसमा गर्न मिलेन, किनभने चाहिँ म्यन्सा उम्यन्सको प्रयोग गर्नको लागि कर्ता के हुनुपर्छ त, एउटै हुनुपर्ने हुन्छ।
समय पनि एउटै हुनु पर्यो, एउटै समयमा मैले के गरेको हुनु पर्यो त छेगो पनि फाक गरेको हुनु पर्यो र अर्को चाहिँ यो सामानलाई पनि यसैले मैले नै चाहिँ ओसार पसार गरेको हुनु पर्यो। त्यति बेला मात्रै हामीले म्यन्सो उमेन्सको प्रयोग गर्ने, यसमा त्यो काम छैन। अब यहाँ चाहिँ छेगो फाक गर्ने काम चाहिँ मेरो छ, सामान ओसार पसार गर्ने काम चाहिँ आगमको भएको हुनाले दुईवटा अलग अलग कर्ता भए म्यन्स उमेन्सको प्रयोग गर्यो भने गलत हुन्छ। र लास्ट के छ त वेगिङ तुङलोक जुङुल इर परिदरातो भनेपछि अब विदेशी परिचय पत्र इर बरिदा भए तापनि हराएपछि तापनि हराए भने पनि तापनि अथवा हराए तापनि भन्ने कुरा, हराए तापनि थासी फेरि चाहिँ फाल्गु फादलसु विषय हो। फेरि चाहिँ फाल्गु फत्ता भनेको चाहिँ प्राप्त गर्नु अथवा जारी पाउनु अथवा इस्यु प्राप्त गर्नु भनेको हो अथवा फेरि बन्नु हो। ठिकै छ, सही 4 नम्बर जवाब चाहिँ सही छ, यसको सही जवाब चाहिँ यही हुन्छ है, 4 नम्बर सही जवाब भयो। अनि 7 नम्बर प्रश्नमा चाहिँ अब के भनिदिएको छ 7 र 8 को थाम सलमेङ्गी आलमाजुन अविरुल खोरोसिप्सियो। अब ध्यान दिएर हेर्नुहोस् है, अवि चाहियो हामीलाई, एकदम आँखा लगाउनुहोस् त्यतापट्टि, ल आफै छान्ने प्रयास गर्नुहोस्, छिटोभन्दा छिटो। 50औँचोटि आइसकेको प्रश्न हो यो। किताबमा पनि हामीले यदि एडभान्स सकेका छौँ भनेपछि एडभान्सको उतै धेरै अगाडि छ यो। पुरानो किताबमा पनि थियो, अहिलेको किताबमा पनि छ, त्यो हामीले पढ्ने जमानाको किताबमा पनि थियो। के भन्छ छनकुपेक खुसी न्यानबुथ 1990 देखि लिएर के अरे दशक न्यान्दे भने दशक है, 1990 को दशकदेखि छुङ्गुग्वा थोङनाम आ भन्छ। छुङ्गुक भनेको चाइना र थोङनाम आ भनेको चाहिँ पूर्वी दक्षिण एसिया, थोङ भनेको पूर्वी, नाम भनेको दक्षिण, आ भनेको एसिया लाई छुङसिमुरो मध्यनजर गरी एङ्गिरुल अत्की लोकप्रियता प्राप्त गर्न सिजाखाको सुरु गरेर योजुमुन आजभोलि चाहिँ युरोप वा मिगुक एस अथवा मिगुक एस काजी आज चाहिँ यो अब युरोपसम्म र अमेरिकासम्म चाहिँ युम्याङ हाम्निदा लोकप्रिय छ। यसमा एस हटाइदिउँ है, एस अलिकति मिले होइन, मिगुक काजी भन्छ। भनेपछि आजभोलि चाहिँ युरोप र अमेरिकासम्म चाहिँ के छ त लोकप्रिय छ। 1990 को कुरा आउँदाखेरि चाहिँ सिधै हामीले चाहिँ हाल्यु भन्ने बुझ्नुपर्ने हुन्छ है। कोरिया ख्यङजेको कुरा आउँदाखेरि चाहिँ 1980तिर हुन्छ है। अर्थतन्त्रको कुरा आउँदाखेरि चाहिँ 1980को दशकदेखि नै उसले चाहिँ गाडीका पार्ट्सहरूदेखि लिएर सामान्य छोरीका पार्ट्सहरू चाहिँ एक्सपोर्ट गर्दै आफ्नो अर्थतन्त्र बलियो बनाउँदै आएको हो। 2000को दशकको कुरा गर्दाखेरि त्यति बेला फेरि एडभान्स खालका मोबाइलहरू भए, ल्यापटपहरू भए, त्यसै गरी कम्प्युटर पार्ट्सहरू भए, यिनी चाहिँ एक्सपोर्ट गर्दै आएको हो। ख्यङजेको कुरा गर्दाखेरि 1980 भयो। हाल्युको कुरा यदि आउँछ भने चाहिँ 1990, जहिले पनि 1990 त्यहाँ लेखेको छ। र दोङनाम एसियाको पूर्वी दक्षिण एसियादेखि लिएर युरोपदेखि लिएर अमेरिकासम्म लोकप्रिय छ पनि भन्छ भने त्यो सिधै के हो त हाल्यु हो। हाल्यु भने चाहिँ कोरियाको साङ्गीतिक लहरलाई भनेको हो, कोरियाको साङ्गीतिक लहर अथवा साङ्गीतिक लहरको प्रभाव भनौँ न। हाल्यु, हान भने कोरिया, लिउ भन्छ, त्यो एल्फुङबाट भनेको अनि प्रभाव भन्ने। मुवाको भने चाहिँ व्यापार भयो है, यो चाहिँ सही जवाब भयो। ए सुरुदेखि नै हेरौँ है। ख्यङजे भन्छ, ख्यङजे भने चाहिँ अर्थतन्त्र, ख्यङजे भने चाहिँ अर्थतन्त्र, मुवक भनेको चाहिँ व्यापार, सुइप भनेको चाहिँ आयात। ल यी मिनिङहरूलाई पनि कण्ठ गर्नु होला है। मैले सर्टकट तरिका भने धेरैचोटि भनिसकेको छु, मैले प्रिभियस भिडियोहरूमा पनि भनिरहेको छु, त्यहाँ पनि विभिन्न खालका आइडियाहरू राखेको सेयर गरेको छु मैले। हाम्रो प्रिभियस भिडियोहरूलाई पनि हेर्नुहोला। यहाँसम्म धेरै माया गर्नुभएको छ, हामीलाई चाहिँ अहिलेसम्म सपोर्ट गर्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीलाई सपोर्ट गर्दै गर्नुहोला र यो भिडियोहरूबाट यहाँहरूले पनि विभिन्न खालका लाभहरू चाहिँ उठाउँदै गर्नुहोला, फाइदा हुन्छ एकदमै। एउटा सानो मिस्टेकले पनि, एउटा सानो कुराको अभावले, जानकारीको अभावले पनि हामी परीक्षामा भनौँ न असफल हुने एउटा अवस्था आउन सक्छ। त्यही भएर चाहिँ हरेक कुराहरू चाहिँ ज्ञान एकदमै ध्यान दिएर पढ्नुहोला। नलेज जति छ जति सक्दो हामी चाहिँ गेन गर्ने प्रयास गर्नुपर्छ कोरियन भाषा पास नहुन्जेसम्म। अनि कोरियन भाषा पास भइहालेपछि सक्यो, केही समस्या भएन फेरि। त्यति बेलासम्म चाहिँ परीक्षा दिने बेलासम्म एकदम ध्यान दिएर पढ्नुपर्छ। हामीलाई ओभर कन्फिडेन्स चाहिँ हुनु हुँदैन, मैले धेरैचोटि भनिसकेको छु है। योले के होला र भन्ने स्किप गरेर अगाडि बढ्ने चाहिँ गर्नु हुँदैन, किनभने म आफै पनि त्यही परिस्थितिबाट गुज्रेर गएको हुनाले। ल अब चाहिँ हामी यो प्रश्नलाई हेर्ने प्रयास गरौँ त। यसमा के भनेको छ? साफोरुल साफोलाई प्रयोग गरेर, साफो भने चाहिँ खाक्सीलाई रेगमाल भन्छ, रेगमाललाई प्रयोग गरेर नामुना खुम्सोक फ्योम्यान, नामु भने चाहिँ काठ हो है, लेख्दै गर्नु होला काठ, र खुम्सोक भनेको चाहिँ मेटल अथवा धातुलाई भन्ने, धातुको फ्योम्यान भने चाहिँ सतह हो। सालचाक भने चाहिँ बिस्तारै बिस्तारै भनेको छ, बिस्तारै सालचाक सालचाक भन्छ, हलुका हलुका एकदम स्लो स्लो गरी भन्ने। फत्की गो फत्ता भने चाहिँ फत्किँदा भने चाहिँ त्यसलाई के भनेपछि बाहिरको कभरलाई निकाल्नु भनेको फत्किँदा है। फत्ता भने फुकाल्नु पनि हुन्छ, कपडा फुकाल्नु पनि हुन्छ। अब फ्योम्यानुल फत्ता भन्छ भने कुनै सतहलाई चाहिँ बाहिरको कभरलाई हटाउने काम गर्छ। जस्तै अब भनौँ न यो फलामको टुक्रा छ, यो बाहिरको मानौ 1 mm 2 mm जति हटाउनु पऱ्यो भने त्यसलाई फत्किँदा भन्ने। त्यसलाई साफोले चाहिँ खाक्सीले यसरी घोटेर त्यसलाई चाहिँ यसरी चलाएर सालचाक बिस्तारै बिस्तारै त्यसलाई घोट्दै गरेर बाहिरको कभर अथवा त्यसको बाहिरको चाहिँ सतहलाई चाहिँ हटाउने, त्यसलाई फत्किँदा भन्ने हो। हटाएर अथवा त्यसलाई चाहिँ बाहिरपट्टिको सतहलाई निकालेर मेकुरपके, मेकुरप त होइन चिल्लो हुनु, चिल्लो, मेकुरपके चिल्लो गरी हानुन गर्ने छागप इम्निदा काम हो। अब मेटलहरूको फलामहरूको अथवा भनौँ धातुको चाहिँ बाहिरी सतहलाई खाक्सीले बिस्तारै बिस्तारै चाहिँ घोटेर यसरी चाहिँ भनौँ न सालचक सालचक घोटेर चाहिँ बाहिरपट्टिको कभर त्यसको भनौँ न बाहिरपट्टिको भागलाई चाहिँ त्यो निकालेर चिल्लो बनाउने कामलाई भन्छ। त्यसलाई के भन्ने गर्छ थाहा छ नि सबैलाई? सेन्डिङ छागप भन्ने गर्छ। सेन्डिङ छागप भने चाहिँ के काम भने चाहिँ चिल्ल्याउने काम हो। चिल्ल्याउने कामलाई सेन्डिङ छागप भन्ने हो। अब थोजाङ छागप भन्छ, यो चाहिँ कोडिङ गर्ने काम। त्यसलाई चाहिँ हामी के भन्छौँ त प्राइमरको काम पनि पेन्टिङ जस्तै हो, पेन्ट जस्तै प्राइमर भन्ने, प्राइमरिङको कामलाई भन्ने। थोसेक भने चाहिँ यो रङ लाउने काम, रङ्गाउने काम हो। अब रङ्गाउनुभन्दा पहिला थोजाङ गर्नुपर्ने हुन्छ, त्यो चिल्ल्याउने काम भयो। यो चाहिँ मिल्लिङ छागप भनेको पाल पार्ने अथवा काट्ने काम, मिल्लिङ गर्ने काम। त्यो मिलिङ गर्ने काम, त्यो मिलिङ गर्छ, त्यो मिलिङ भने त्यो ड्रिलिङ गर्नु पाल पार्ने कामलाई भन्ने हो। ल अब लागौँ हामी क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 मा के भनेको छ हेरौँ। क्वेसन नम्बर 9 मा के भनेको छ, एउटा ग्राफ दिएको छ है, के भने थाउम ग्राफे थ्यान सलमेङरो खाजाङ आलमाजन गसल खोरुसिप्सियो। तलको ग्राफको बारेमा जो व्याख्या गरिएको छ त्यो व्याख्या मध्येबाट सबैभन्दा उत्तम आउने विकल्प अथवा बेस्ट विकल्पलाई चाहिँ छान्ने भन्छ। ल ग्राफ दिएको छ यहाँनिर। ग्राफमा के के कुरा छ पहिला मजाले पढिहालौँ हामी। छङ्बु यो हेरौँ है, यहाँनिर यो लाइन हेरौँ त। हाङ्गुकेन दुरी कोरियनहरूको इन्टरनेट सायङ मोक्चक, कोरियनहरूको चाहिँ इन्टरनेट प्रयोग गर्ने मोक्चक भने चाहिँ उद्देश्य, इन्टरनेटको प्रयोग गर्ने उद्देश्य अथवा किन चाहिँ कोरियनले इन्टरनेट प्रयोग गर्दछ है, किन प्रयोग गर्छ त? छङ्बो खमसेक जानकारी चेक गर्न अथवा इन्फर्मेसन गेन गर्नको लागि, इन्फर्मेसन चेक गर्नको लागि। छम्बो भने चाहिँ इन्फर्मेसनलाई भन्ने, जानकारीलाई भन्ने हो 23%ले। सपिङ गर्न 18%ले, सपिङ गर्ने गर्छन् इन्टरनेटबाट, तिनीहरूले चाहिँ 18%ले चाहिँ सपिङ गर्नको लागि इन्टरनेट प्रयोग गर्दो रहेछ। अर्को छ इमेल, मेल गर्नको लागि 13%ले गर्ने। र यतापट्टि के भनेको छ, छेजङ छगिन अम्मु भनेको छ। यो चाहिँ छेजङ छगिन अम्मु भनेको चाहिँ ख्यङजेबाट छेजङ छक भनेको चाहिँ एउटा आर्थिक कारोबार गर्नको लागि चाहिँ भन्ने हो। यो अम्मु भनेको चाहिँ कामकाज भयो। छेजङ छगिन अम्मु भन्छ नि आर्थिक काम अथवा वित्तीय काम भन्ने, वित्तीय कारोबार, वित्तीय कारोबार अथवा फाइनेन्सियल कारोबारको कामको लागि चाहिँ हामी 36% चाहिँ हामीले त होइन के अरे कोरियनहरूले युज गर्दो रहेछ। अनि त्यसै गरी अनलाइन गेम भन्छ, गेम खेल्नको लागि 10%ले काम गर्छ, त्यो इन्टरनेट चाहिँ चलाउँदो रहेछ। ल अब हामी लागौँ प्रश्नतिर। प्रश्नले के भन्दैछ हेरौँ, प्रश्नले के भनेको छ हेरौँ त। यहाँ चारवटा अप्सन छन्। ल यति गरिदिएँ मैले, माथि पनि देख्नु पऱ्यो है। ल यत्तिकैमा जाउँ। अप्सन नम्बर 1 मा के छ, छम्बुरुल खमसेक हान्दानुन उम्दा। छम्बो भने जानकारी, खमसेक गर्ने भन्ने जवाफ, उम्दा भनेको चाहिँ छङदापबाट बनेको है, उम्दाप र छङदाप उस्तै हो, जवाफलाई भनेको जवाफ चाहिँ छेल मानसिमदा।
भनेपछि इन्फर्मेसन प्राप्त गर्नुको लागि खमसेक अथवा सायङ गरिन्छ, इन्टरनेट प्रयोग गरिन्छ भन्ने जवाब चाहिँ कतिले दियो त? सबैभन्दा बढीले दियो। छम्बो चाहिँ 23% छ। सबभन्दा बढी के को छ त यहाँ? व्यक्तिगत अथवा भनौँ न आर्थिक अथवा फाइनेन्सियल कारोबारको लागि छ। आफ्ना प्राइभेट आर्थिक कारोबारको लागि चाहिँ हामीले 36%हरू चाहिँ युज गर्दो रहेछ। यो जवाब गलत भयो। सबभन्दा बढी चाहिँ उतापट्टि छेजङ सकिन अब्मु छ। ख्याङ्जे सकिन अथवा छेजङ सकिन र ख्याङ्जे सकिन उस्तै आर्थिक कारोबारलाई भनेको इरुल हानन काम गर्ने मान्छेहरू, सारामदुरी मान्छेहरू चाहिँ खाजाङ मान्छे सबभन्दा बढी छन् भन्छ। जवाब के भयो त? यो सही जवाब भयो। 2 नम्बर चाहिँ बेस्ट जवाब। अनि त्यसै गरी इमेल फोदा सपिङल हान्दानन उम्दाबी छक्सुम्दा। इमेल भन्दा यो इमेल यहाँ छ, इमेल भन्दा यो तुलना गर्नु पर्यो, यो भन्दा सपिङ, सपिङ कहाँ छ? यहाँ छ। गर्ने जवाब यो भन्दा चाहिँ सपिङ गर्ने जवाब भन्छ। इमेल फोदा सपिङल हान्दानन्, इमेल भन्दा सपिङ गर्छन् भन्ने जवाब चाहिँ कम छन् रे के। इमेल भन्दा सपिङ गर्ने जवाब कम छ भन्छ। यो कम हुनु पर्यो सपिङ गर्ने भन्ने कुरा बढी छ नि त होइन, 18% छ, इमेल 13% मात्रै छ। जवाब गलत भयो। अनलाइन खेमुल हान्दानन्, अनलाइन गेम गरिन्छ भन्ने अथवा अनलाइन गेम खेल्छ भन्ने उम्दा जवाब चाहिँ छल भने नम्सुम्दा। अनलाइन गेम खेल्नेहरू चाहिँ आधाभन्दा बढी छन् भन्छ, 50% भन्दा बढी हुनु पऱ्यो नि त होइन। छलबान नम्ता भनेको मोर देन 50% हुनु पऱ्यो, गलत छ भने सही जवाब के हो त यसको? 2 नम्बर भयो। अगाडि बढौँ है। अब क्वेसन नम्बर 10 मा जाउँ हामी। चित्र छ यहाँ पनि एउटा सजिलो खालको चित्र छ है। ध्यान दिएर हेऱ्यौँ चेत्यौँ भनेपछि मात्रै बुझिन्छ यसमा, नत्र बुझिन्न। आफै मिलाउने प्रयास गरौँ त एकैछिन हामी। ल अब फ्याट्ट मिलाउनु भयो होला भन्ने मैले पूर्ण आशा लिएको छु। अब यसमा भएका केही मिनिङहरूलाई हेरौँ। हाङ्गुक फ्याङमन छिल्यो हान्ने भनेको छ। यसमा छिल्यो भनेको छ, छिल्यो भनेको चाहिँ स्वास्थ्य परीक्षणलाई भन्ने गर्छ है। स्वास्थ्य जाँच, स्वास्थ्य जाँच गर्नलाई छिल्यो हादा भन्ने गर्छ। अर्को चाहिँ छिर्यो हादा नि भन्ने गर्छ है। अर्को चाहिँ के हुन्छ? छिर्यो हादा हुन्छ। छिर्यो भने चाहिँ यो त उपचार हो, छिर्यो भनेको उपचार है। छ ओरिजिनल छ हुन्छ यसको, यसमा चाहिँ त्यस्तै जवाबवाला छ भन्ने गर्छ। छिल्यो र छिर्यो, छिल्यो भने चाहिँ स्वास्थ्य परीक्षण, छिर्यो भने चाहिँ उपचार। कोरियन स्वास्थ्य अस्पतालको चाहिँ उपचारको जानकारी भन्छ। छिल्यो सिगान स्वास्थ्य परीक्षणको समय चाहिँ फ्यङ्गिल भनेको चाहिँ कस्तो भने चाहिँ औपचारिक दिन, त्यसलाई चाहिँ हामी सोमबारदेखि शुक्रबार भन्छौँ। सोमबारदेखि लिएर शुक्रबार, सोमदेखि शुक्रबारसम्मको अवधिलाई फ्यङ्गिल भन्ने। अनि शनिबार आइतबारलाई के भन्ने? अब चुमाल भन्ने। ल फ्यङ्गिल चाहिँ तपाईँको 8:30 देखि 6 बजेसम्म छ, 18 भन्ने 6 हो, बेलुकाको 6 हो। शनिबारमा के छ त? बिहान 9 देखि 1 बजेसम्म छ, 13 भने 1 हो। भनेपछि अब छमछिम सिगान चाहिँ 12 देखि 1 बजे 30 मिनट अथवा 1:30 बजेसम्म छ। अनि त्यसै गरी छिल्यो हाजी आन्सिम्दा यसमा चाहिँ उपचार गर्दैन भन्ने कुरा गरेको छ। छिल्योरुल फादुल्सु इन्नुन सिगानुन अन्जै निका उपचार पाउने समय चाहिँ कहिले होला त? आइतबार ओहो 1 बजे। आइतबारको कुरा गरेको छ कहीँनिर? छैन होइन। आइतबारको सही जवाब होला त यसमा? जवाब नहोला, किनभने चाहिँ आइतबारको जानकारी दिएको छैन। फ्याङ्गिलमा चाहिँ यति छ, थोयलमा चाहिँ यति छ भन्छ। छमछम सिगानमा चाहिँ गर्दैन, उपचार गर्दैन भन्ने कुरा गरेको छ। अनि अर्को छ वरेल ओजन आवसी, सोमबारमा बिहान 9 बजे। फेङ्गिल भने सोमबारभित्र पर्ने गर्छ। बिहान 9 बजे हामी चाहिँ उपचार पाउन सक्छौँ, किनभने चाहिँ 8:30देखि 6 3 9 चाहिँ त्यही बिचमा पर्ने हो। 8:30देखि नै भनौँ न अब सोमबारदेखि सुरु भइहाल्छ उपचार गर्न भने चाहिँ यो सही जवाब भयो। बिहान 9 बजे उपचार पाउन सक्ने सम्भावना प्रबल देखियो, किनभने बिहान 8:30 बजीदेखि चाहिँ उपचार सुरु हुन्छ अथवा स्वास्थ्य परीक्षण सुरु हुन्छ। अर्को छ सुयोइल ओहु इल्गोप्सी भन्छ। बुधबार चाहिँ दिउँसो अथवा बेलुका चाहिँ 7 बजे भन्छ।
बुधबार के भित्र पर्छ त? फेङ्गिलभित्र पर्ने गर्छ। फेङ्गिलमा चाहिँ तपाईँको 6 बजे लास्ट हो टाइम, 7 बजे उपचार हुँदैन, यो गलत भयो। अनि थोयोइल ओजन यदल्सी शनिबारमा चाहिँ बिहान 8 बजे भन्छ। शनिबारको बिहान चाहिँ 9 बजेदेखि बल्ल उपचार सुरु हुन्छ, 8 बजे उपचार हुँदैन। सही जवाब के हो त यसको? 2 नम्बर भयो। ल क्वेसन नम्बर 11 हेरौँ अब हामी। क्वेसन नम्बर 11। ल फटाफट यहाँहरू आफै बनाउने प्रयास गर्नुहोस् त, कमेन्टमा जवाफ लेख्नु होला है। ल कति नम्बरमा टिक लगाउनु भएको छ कमेन्ट गर्नु होला है। ल अब म चाहिँ यसको बारेमा डिटेलमा भन्छु। छिङ्गुएगे छनवारुल खल्लजिमान, खल्दा डायल गर्नु, छनवारुल खल्दा फोन डायल गर्नु। साथीलाई फोन डायल गरे तापनि जिमानको प्रयोग गरेको छ भने चाहिँ पक्कै पनि अब उसले चाहिँ फोन डायल गरेको छ, पछाडिपट्टि चाहिँ नेगेटिभ रिस्पोन्स आयो होला अथवा फोन नउठाएको हुनुपर्छ। हेरौँ त, छिङ्गुएगे छनवारुल खल्लजिमान फोन डायल गरे तापनि इ फाजी आनसुम्दा भन्छ, प्राप्त गरेन अथवा उठाएन। हेरौँ त, जिमानको प्रयोग गर्दा पछाडिपट्टि उल्टो आशय आउनु पर्यो। यहाँ चाहिँ फोन डायल गरेको थियो तर चाहिँ फोन उठाएन। साथीले फोन उठाएको छ त? छैन। मुन्जा भने मेसेजलाई अथवा यत्तिकै मुन्जा मेसेज भन्छ, मुन्जा मेसेज रुल अथवा एसएमएस डट यल राकुल खिदार्य गेसुम्दा, यल राकुल खिदार्य गेसुम्दा भनेपछि अब उसको चाहिँ अब जान, उसको चाहिँ भनौँ न यल्ला खाता भने चाहिँ कन्ट्याक्ट गर्नु हो, उसको कन्ट्याक्टको लागि चाहिँ पर्खिरहनु पर्ला छ अथवा पर्खिरहनु पर्ने छ होला अथवा पर्खने छु होला भन्ने कुरा भयो, पर्खनु पर्छ होला जस्तो कुरा भयो। भनेपछि साथीलाई चाहिँ फोन गरेको थिएँ तर साथीले फोन उठाएन। अब उसलाई चाहिँ के गर्ने होला त? एसएमएस गर्ने। एसएमएसलाई डट उसको कन्ट्र्याक्ट अथवा उसको चाहिँ फेरि यल्लाक अथवा उसको खबरलाई अथवा उसको जानकारीलाई चाहिँ फेरि म पर्खिरहनेछु अथवा पर्खिनु पर्नेछ होला। यल्लाको खिदार्दा भने चाहिँ उसले खबर गर्छ कि भनेर पर्खिने हो है, उसको खबर गर्ने कुरालाई पर्खिनुपर्छ होला। अब मेसेज गर्ने नि त होइन, मेसेज गरेपछि उसलाई जति बेला फुर्सद होला त्यति बेला मेसेज हेर्ला, मेसेजमा के लेख्या होला त? ए मैले चाहिँ तिमीलाई फोन गरेको थिएँ, तिमीले किन फोन नउठाएको अथवा मलाई तिम्रो फुर्सदको बेला फोन गर है भन्छ। उसले चाहिँ फुर्सद हुन्छ नि टक्क उसलाई कन्ट्याक्ट ब्याक गरिहाल्छ। उसको कन्ट्याक्ट अथवा उसको कलको चाहिँ इन्तजार गर्नुपर्नेछ होला, कलको इन्तजार गर्नुपर्नेछ होला, फोनको इन्तजार गर्नुपर्नेछ। ल भनेपछि मेसेज पठाएर त होला नि होइन, मुन्जा मेसेजहरू फोनेको पठाएर फातगो पाएर, अब मेसेज पाउने हो त उसले पाउने होइन नि त, उसले मेसेज पठाउने हो साथीलाई, फातगो भन्ने कुरा भएन। अनि फोनेको पठाएर भन्ने है, पठाएर उसले चाहिँ पहिला मेसेज पठाएर अनि उसको चाहिँ कल ब्याकको पर्खाइमा चाहिँ बस्नुपर्ने छ भन्ने कुरा गरेको छ। फादुरी अनि फात्ता भन्ने कुरै लागेन यसमा, किनभने चाहिँ यो मान्छेले चाहिँ फोन डायल गरेको हो, उसको साथीले फोन उठाएन, अब चाहिँ मेसेज पाएर भन्ने कुरा हुँदैन नि, मेसेज पठाएर भन्ने होला। त्यही भएर फात्ताको चाहिँ मिलेन, फादुरियामा पाउने विचार छ भने भन्ने कुरा नि भएन। अनि फोनेरियम्यन यदि पठाउने विचार छ भने, ल हेरौँ त, पठाउने विचार छ भने यसो यसो गर्नुपर्छ, यसो यसो गर्नु पर्ला। मेसेज पठाउने विचार छ भने होला त होइन होला नि, किनभने चाहिँ मेसेज पठाएर उसको कन्ट्याक्टको पर्खाइमा बस्नुपर्ने छ। मेसेज पठाउने विचार छ भने उसको कन्ट्याक्टको पर्खाइमा बस्ने कुरा नि भएन नि, होइन र? उसको कन्ट्याक्टको पर्खाइमा कब बस्ने हो त ऊ? जब ऊ चाहिँ मेसेज पठाउँछ। अनि यो मेसेज पठाउँछ अनि यो मेसेजमा के त्यस्तो लेख्या हुन्छ, अनि उसले चाहिँ फेरि त्यो मेसेज पढ्छ, त्यसको साथीले मेसेज पढ्छ र कल ब्याक गर्छ। त्यही कल ब्याकको इन्तजारमा चाहिँ बस्नुपर्छ होला भन्ने कुरा गरेको हो। अनि मेसेज पठाउने विचार छ भने उसको कलको इन्तजारमा बस्ने हो त होइन नि, होइन? यसको कलको इन्तजारमा चाहिँ बसेर उसले चाहिँ मेसेज पठाउने होइन। यो मेसेज पठाउनुको लागि उसको कलको इन्तजारमा बस्नुपर्ने कुरा भएन नि। मेसेज पठाएर बल्ल कलको इन्तजारमा बस्ने हो। अनि त्यसको चाहिँ सही जवाब के भयो त? फोन नै भयो। ल अब लागौँ हामी क्वेसन नम्बर 12मा। 12मा के भनिदिएको छ? छनुन मेल छङसोरुल हाम्निदा, म चाहिँ हरेक दिन सरसफाइ गर्छु। ध्यान दिएर हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट प्रश्न छ यो। मैले धेरैचोटि भनिसकेको छु, ओभर कन्फिडेन्स दूर गर्नुहोला। प्रत्येक शब्दमा, प्रत्येक प्रश्नमा, प्रत्येक क्वेसनमा केही न केही नयाँ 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 कुराहरू छन्, ध्यान दिएर हेर्नुहोला। छनुन मेल छङसोरुल हाम्निदा, म चाहिँ हरेक दिन सरसफाइ गर्ने गर्छु। इबन जुनुन यसपालिको हप्तामा चाहिँ फाप्पास व्यस्त भएर म्यछिल दोगान केही दिनसम्म, म्यछिल भनेको चाहिँ मैले फेरि भनिहालेँ, म्यछिल केही दिन, छिल भनेको छ कसरी बनेको हुन्छ फेरि हेरौँ त। यो चाहिँ यसरी बन्यो, म्यत अनि इल। म्यत भनेको केही अथवा कति, इल भनेको चाहिँ दिन। अब आफैले आफैलाई भन्नुपर्दा, प्रश्न नगर्नुपर्दा म्यछिलको अर्थ हुन्छ केही दिन, केही दिनसम्म, थोगानसम्म। छङसोरुल मोथागो इस्सुम्निदा, छङसो गर्न सकिरहेको छैन भनेपछि अब हेरौँ त हामी प्रश्नले के भनेको छ। म चाहिँ हरेक दिन छङसो गर्छु है, म चाहिँ प्रत्येक दिन सरसफाइ गर्छु। अब यसपालिको हप्ता चाहिँ व्यस्त भएर केही दिनसम्म चाहिँ, केही दिनको अवधिसम्म सरसफाइ गर्न सकेको छैन भनेपछि यतापट्टि सरसफाइ गर्छु भनेको छ, यतापट्टि सरसफाइ गर्न सक्दिनँ भन्छ। बिचमा तर होला नि, अगाडिको वाक्यभन्दा पछाडिको वाक्य चाहिँ उल्टो खालको आशय दिने यदि त्यस्तो अवस्था भेटियो भने बिचमा कन्जक्सनको रूपमा चाहिँ तर भन्ने ग्रामरको प्रयोग गर्नुपर्छ। खुरम्यन त्यसो हो भने मिलेन, खुरन्दे तर ठ्याक्क मिलिहाल्यो, खुरेस त्यसैले भन्ने कुरा छ। अब यहाँ चाहिँ कारण, यसो भएको कारणले गर्दाखेरि यसो भएको हो, त्यसैले चाहिँ यसो भएको हो, यसको कारण चाहिँ यो हुनु पर्यो अथवा यसको कारण चाहिँ यो हुनु पर्यो। जस्तै अब म चाहिँ केही हप्तासम्म के अरे म चाहिँ हरेक दिन सफा गर्छु, त्यसैले यसपालिको हप्ता व्यस्त भएर केही दिनसम्म सफा गर्न सक्दिनँ, अलिकति मिलेन। खुरेस भनेको चाहिँ अगाडिको वाक्य पछाडिको वाक्यको कारण बन्ने बेला लगाउने हो नि त, यो मिलेन। खुरेया भन्छ, त्यसो गर्यो भने मात्र यो चाहिँ अनिवार्यताको ग्रामर हो, अनिवार्य शर्त हुन्छ यो ग्रामरको प्रयोग गर्दा। पहिलो वाक्यमा चाहिँ पहिलो वाक्य अनिवार्य शर्त हुन्छ, कसको लागि? दोस्रो वाक्यको लागि। भनेपछि पहिलो काम गर्यो भने मात्रै दोस्रो वाक्य अथवा दोस्रो काम चाहिँ तयार हुन्छ। त्यति बेला चाहिँ हामीले खुरेया लाउने हो। यसमा यो काम गर्यो भने मात्रै यो काम हुन्छ त हुँदैन नि। सिधै के को प्रयोग गर्ने यसमा? खुरन्देको प्रयोग गर्ने। क्वेसन नम्बर 12 हेरौँ हामी। 12मा के भनेको छ? ओनरुन आज चाहिँ इरुल पाल्ली डडट, आज काम चाहिँ छिट्टै डडट ओरेन माने छिङ्गुवा हाम्के, लामो समयपछि चाहिँ अब साथीसँगै खोङयनुल फोर खाल गयो, कन्सर्ट हेर्न जानेछु भन्छ। भनेपछि आज कामलाई छिट्टै डडट, आज कामलाई चाहिँ इरुल भनेको छ है। यहाँ ध्यान दिएर हेर्नु होला, आज चाहिँ कामलाई भने चाहिँ पक्कै पनि सक्ने होला, पक्कै पनि के होला त? सक्ने, सक्ने। यो सक्नेलाई के भन्छ? कुन्ने भन्ने गर्छ। ल कुन्नेदा लेख्नु होला है। यो आफूले सक्ने, कसले सक्ने? फिनिस गर्ने, फिनिस do finish के अरे टु फिनिस भन्छ, फिनिस भनौँ न, फिनिस गर्ने, फिनिस गर्ने कामलाई कुन्नेदा भन्ने गर्छ। आज कामलाई छिट्टै सकाएर लामो समयपछि साथीसँगै फिल्म के अरे कन्सर्ट हेर्न जाने विचार चाहिँ गरेको छु त जानेछु भन्छ। काम सकाएर होइन, छिट्टै सकाएर चाहिँ लामो समयपछि अथवा एकदमै धेरै समयपछि चाहिँ अब साथीसँग फिल्म हेर्न जाने हो। कुन्नादा अथवा कुन्नेदा मध्ये कुनै एउटा होला, सकाएर भन्ने होला नि होइन। कुन्नागो यो पुरा भएन। कुन्नादा भनेको चाहिँ यो कुन्नादा कति बेला लाउनुपर्छ ध्यान दिएर हेर्नु होला है। म फेरि भन्दैछु, यसमा अब एउटा सानो यहाँ चाहिँ हामीले पार्टिकल समाइसकेका छौँ, इरुल भनेको छ, पार्टिकल समाइसकेका छौँ। इरुल लाउँदाखेरि जहिले पनि यतापट्टि फिनिसको काम आउँछ अनि काम सकाउनु पर्यो भने चाहिँ हेरौँ त, काम प्लस उल, अब उलै हुने रुल हुँदैन, इल भन्छ यहाँ, प्लस यतापट्टि के लाउनुपर्छ त हामीले कुन्नेदा, जहिले पनि हेरौँ। अनि यहाँ चाहिँ काम, ल अब म कोरियनमा लेख्छु है, इल छ, इको कुरा गरेको छ, अथवा अब गा छ भने चाहिँ यहाँ इ नै लाग्ने हो, गा लाग्ने कुरा हुँदैन, यहाँ चाहिँ उलै लाग्ने, किन चाहिँ यो काम। ल यसो गरौँ न है, बच्चा जस्तो भयो, अलिक राम्रोसँग लेखौँ त। इरुल खाली ठाउँ छ, इरी खाली ठाउँ छ। अप्सन के छ हाम्रो? कुन्नादा र कुन्नेदा भन्ने मानौ अप्सन छ भने इर उलको काम छ भने चाहिँ यहाँ चाहिँ कुन्नादा भन्ने लाउनु पर्ला, कुन्नेदा भन्ने लाउनु पर्ला, इरुल कुन्नेदा। अनि इरी छ भने चाहिँ अब के होला त यहाँनिर कुन्नादा। यो कुरा बुझ्नु होला है। पार्टिकलले धेरै ठुलो असर पार्ने गर्छ, आफैमा त्यसको अर्थ खासै हुँदैन, अब त्यो कुनै भनौँ त्यस्तो अवस्थासँग लाग्दाखेरि चाहिँ अर्थ धेरै ठुलो हुन्छ। उलको प्रयोग गर्दाखेरि कुन्नादा हुने, इको प्रयोग गर्दाखेरि कुन के अरे ठ्याक्कै उल्टो भयो, उलको प्रयोग गर्दाखेरि चाहिँ कुन्नेदा हुने, इको प्रयोग गर्दाखेरि कुन्नादा हुने। कसरी हुने हो त? कुन्नेदा भने चाहिँ आफूले सक्नु, कामलाई सक्नु हो, कामलाई फिनिस गर्नु। लाई भने उल उल रुल हो कि होइन? हो त नि। इरुल कामलाई सक्नु, अनि काम सकिनु, कुन्नेदा कुन्नादा भने चाहिँ सकिनु हो, फिनिस हुनु हो। भनेपछि यहाँनिर चाहिँ काम सकिनु अटोमेटिक सकिन्छ भनेपछि त्यति बेला चाहिँ हामी त्यो था थोङ्सा नभइकन छा थोङ्सा भन्ने गर्छौँ। छा थोङ्सा भने चाहिँ आफै कुनै काम पुरा हुनु, त्यति बेला चाहिँ हामीले त्यो नाउनमा इ र गाको पार्टिकलको प्रयोग गर्नुपर्छ। यो नाउनमा चाहिँ इ र गाको प्रयोग गर्नुपर्छ जसमा चाहिँ पछाडिपट्टि छा थोङ्सा होस् अथवा आफै पुरा हुने काम होस्। जस्तै कुन्नादा सकिनु, यल्लिदा खोलिनु, मक्किँदा खाइनु, हैन खुचिँदा रोकिनु, यस्ता कुरा छन्, इ र गाको प्रयोग गर्ने। त्यो नाउनमा चाहिँ इ र गाको प्रयोग गर्नुपर्छ। यहाँ पनि त्यही छ, कामलाई छिट्टै सकेर भन्ने होला, कुन्नेगो एकदम बेस्ट जवाब। काम छिट्टै सकेर लामो समयपछि साथीसँग चाहिँ सँगै कन्सर्ट हेर्न जान्छु। कुन्नानिका सक्ने भएका, सकिने भएकाले, कुन्नेनिका सक्ने भएकाले। अब कारण हुनु पर्यो यतापट्टिको चाहिँ भनौँ न यो सेन्टेन्स चाहिँ यो काम गर्नुको कारण हुनु पर्यो। जस्तै अब आज काम चाहिँ कामलाई छिट्टै सक्ने भएकाले लामो समयपछि साथीसँग फिल्म हेर्न जान्छु भन्ने कुरा गरेको छ, जानेछु भन्छ। सक्ने भएकाले भन्दा पनि अलिकति एकदमै मिल्ने जवाब चाहिँ सकेर भन्ने हो। आज चाहिँ म चाहिँ छिट्टै काम सकेर, नर्मली हेरौँ न, आज चाहिँ फटाफट काम सकेर साथीसँग फिल्म हेर्न जाने हुँ, अथवा आज काम चाहिँ फटाफट सक्ने भएको हुनाले साथीसँग फिल्म हेर्न जान्छु। उता साथीसँग फिल्म हेर्न जाने काम चाहिँ यता काम सक्ने कारण त होइन नि, काम सकिने भएकाले फिल्म हेर्न जान्छु भन्ने कुरा अलिकति स्वाभाविक हुँदैन के, सकेर भन्ने कुरा बढी स्वाभाविक हुन्छ। त्यही भएको हुनाले 2 नम्बर चाहिँ यसमा सही जवाब भयो। ल अब हामी लागौँ क्वेसन नम्बर 14, 14 15 सम्म चाहिँ हाम्रो फिनखाने दिएको छ। 14मा के छ? 14 नम्बर क्वेसनमा चाहिँ छहागो इरान एकदमै महत्त्वपूर्ण खालको प्रश्न छ। हेरौँ त, 14 नम्बर प्रश्न एकदमै इम्पोर्टेन्ट खालको प्रश्न छ। छहागो मसँग अथवा म सँगसँगै इरान काम गरेको छिङ्गुनुन साथी चाहिँ ओनुल आज खोयाङे थोरा खासयो। आज चाहिँ के हो त? जन्म घरमा फर्केर गयो, वापस गयो। आज मसँगै काम गरेको साथी जन्म घरमा फर्केर गयो अथवा वापस गयो। इजे अब कोत भन्छ लगत्तै अथवा तुरुन्तै थारन अरू। छिगुवनी यहाँनिर पनि हेरौँ त, छिगुवनी भनेको छ, यो इ र गाको पार्टिकल प्रयोग गरेको छ। मैले अघि नै भनेको थिएँ पार्टिकल इम्पोर्टेन्ट हुने गर्छ। ल एकछिन हेरौँ, त्यो आफै हेरौँ त। ल यसमा पनि पार्टिकलले धेरै ठुलो भूमिका खेलेको छ है, याद गर्नु होला। पार्टिकलले अति नै इम्पोर्टेन्ट भूमिका खेलेको छ। कहाँनिरको पार्टिकलले? छिगवान ई भन्ने पार्टिकलले धेरै ठुलो भूमिका खेलेको छ। यसको बारेमा म एकैछिन डिटेलमा भन्छु, पहिला यसको बारेमा पढिहालौँ हामी।
छहागो मसँगै काम गर्ने साथी चाहिँ आज जन्मघरमा चाहिँ फिर्ता गयो त फर्केर गयो। अब लगत्तै अथवा तुरुन्तै थारुन भन्छ अरू छिगवनी कामदारले हाम्रो कारखानामा उरी खोङजाङ हाम्रो कारखानामा अब के त अरू कामदारले अब के होला त हाम्रो कारखानामा के गर्ने होलान् त? रोजगार पाउने होलान् अथवा काम गर्ने होलान्, हो कि होइन? ल अब ध्यान दिएर हेर्नु फेरि पनि हामी अरू कामदारले हाम्रो कारखानामा चाहिँ छुयप हालको काम गर्नेछन् भन्छ। ल काम गर्नेछ। अनि यसमा चाहिँ दुईटा कुराहरू यो र यो चाहिँ मिल्दै मिल्दैन हेर त, किन मिल्दैन भनेपछि थाने ओदा भने चाहिँ गएर आउनु भन्ने हो। अब अरू कामदार चाहिँ हाम्रो कम्पनीमा गएर आउनेछन् भन्ने कुरा यो चाहिँ अलिकति सुहाएन। अनि अरू कामदारले चाहिँ अब लगत्तै हाम्रो कम्पनीमा चाहिँ थैची खालको भन्छ अवकाश पाउनेछन् भन्ने कुरा भयो, यो पनि मिलेन। किनभने चाहिँ अब एकजना साथी चाहिँ घर गएको छ, त्यसको सट्टा चाहिँ लगत्तै अरू मान्छेले चाहिँ उसको सट्टा त आपूर्ति गर्नु पऱ्यो नि त होइन? हो त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भने चाहिँ अरू मान्छेले चाहिँ काम गर्नेछ भन्ने हो नि त। हाम्रो कम्पनीमा चाहिँ अरू मान्छे काम गर्नेछन्, त्यो मान्छे गइसकेको छ होइन, यसको साथी गइसक्यो, उसको सट्टा चाहिँ अब पदपूर्ति गर्नुको लागि अरू मान्छे ल्याउनु पऱ्यो। छुयप हालक, छुयप हादा भने चाहिँ काम गर्नु त जागिरमा लाग्नु अथवा भनौँ न रोजगार पाउनु भनेको, रोजगार पाउनेछन्, रोजगार पाउनेछ अथवा काम गर्नेछ। र यतापट्टि हेरौँ त खोयोङ हाल कयो, खोयोङ हादा भने चाहिँ साहुले रोजगार दिनु हो, रोजगार दिनेछ अथवा काम दिनेछ। अब अरू मान्छेले काम दिनेछ होला त हुँदैन नि होइन। अरू छिगुन अथवा कामदारले चाहिँ अब काम दिनेछ, हाम्रो कम्पनीमा काम दिनेछ भन्ने कुरा मिलेन। अब यहाँनिर मैले अघि नै भनेको थिएँ पार्टिकलको कुरा आउँदाखेरि चाहिँ एकदम होसियारीपूर्वक ध्यान दिनुपर्ने हुन्छ। पार्टिकलको कुरा आउँदाखेरि चाहिँ यो इ र गा भने चाहिँ ले भयो अहिलेको लागि है, ले भयो। र यसको सट्टा चाहिँ हामीले उल अथवा रुल भइदिएको भए अब छिगवनुल उल नै हुने हो होइन, किन चाहिँ त्यहाँ कन्सोनेन्ट एन्डिङ छ। अरू कामदारलाई यस्तो अवस्था आउँथ्यो भनेपछि अब सही के हुन्थ्यो त्यसमा? 3 नम्बर चाहिँ सही हुन्थ्यो। यो थारुम छिगवनुल उरी भइसकेछ, अरू कामदारलाई हाम्रो कम्पनीमा रोजगार दिइनेछ। ध्यान दिएर हेरौँ है, रोजगार दिनु हो खोयोङ हादा भनेको, छुया भादा भने चाहिँ रोजगार पाउनु हो अथवा काम गर्नु हो। यो चाहिँ नोकरी पाउनु भयो, यो चाहिँ नोकरी दिनुभयो। यो साहुको तर्फबाट हुने गर्छ, यो चाहिँ कामदारको तर्फबाट हुने गर्छ। यो चाहिँ कामदारले गर्ने, यो चाहिँ साहुले गर्ने हो। अब यसमा के छ त? कामदारले भनेको छ हेरौँ त, कामदारले भनेको हुनाले के होला त? अब छुया फाल गयो भन्ने होला। ल यसको सही जवाब के भयो त? यसमा 2 नम्बर सही जवाब भयो। 14 नम्बर क्वेसन अनि 15 नम्बर क्वेसनमा के छ यो पनि ध्यान दिएर हेरौँ। छिगुम इसाहान छिबुन छन फोदा, अहिले चाहिँ बसाइ सरेको घर, इसा हादा भने के हो त? बसाइ सर्नु हो। कोरियामा एउटा सिस्टम छ, एक घरबाट अर्को घरमा कोठा सर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामी छिपदुरी भन्ने गर्छौँ है। त्यो बसाइ सराइको घर पैँचो भन्ने गर्छौँ। कोठा सरेको बाबतको एउटा सानो खालको पार्टी दिनुपर्ने हुन्छ, हो त्यो पार्टीलाई चाहिँ छिपदुरी भन्ने हो। छिपदुरीको लागि चाहिँ हामीले पनि उपहार भनौँ न, जसले कोठा सार्छ उसले चाहिँ आफ्ना साथीहरूलाई न्यूनता दिनुपर्ने हुन्छ। ल साथीहरू आइजाउँ हामी पार्टी सार्टी गरौँ भन्ने भन्छ र हामीले पनि के गर्नुपर्छ त त्यसको घरमा केही न केही उपहार लगेर जानुपर्ने हुन्छ। हो त्यस्ता खालको उपहारलाई चाहिँ छिपदुरी सन्मुल भन्ने। त्यो बसाइ सर्ने कामलाई मेन कुरा चाहिँ अब त्यो त भयो, त्यो बसाइ सर्ने कामलाई चाहिँ इसा हादा भन्ने हो। इसा हादा भन्छ बसाइ सर्नु। अब अहिले चाहिँ बसाइ सरेको घर चाहिँ छन फोदा भने पहिलेको भन्दा अब अहिलेको घर चाहिँ जहाँ चाहिँ त्यो अलिक डेरा गरी बसेको छ त्यो घर चाहिँ पहिलेको भन्दा डट छोभायो साँघुरो छ भन्छ। ध्यान दिएर हेरौँ है, यहीँनिर फस्छौँ। यो चाहिँ क्वेसन एकचोटि भाइरल भएको क्वेसन हो। के को धान्दे, के को धादा भने सफा हुनु है, के को धादा भनेको सफा हुनु हो। यो चाहिँ भिएसटीमा यो एक्सन भर्बमा चाहिँ नुन्देको प्रयोग गरिन्छ। नुन्दे भने चाहिँ एकोले, तर एको थियो, अथवा नुपर्ने थियो। यी यस्ता खालका यसले आशय दिने गर्छ है। नुपर्ने थियो, एकोले, तर, एको थियो जस्ता आशय।